जुन कृष्णनगर भन्सारको छेउमा घटेको घटना हो। माता लक्ष्मीको मूर्ति विसर्जन गर्न जाने क्रममा जुन बाटो प्रयोग गरिएको थियो त्यो बाटोको बिचमा मुस्लिम बस्ती थियो र मुस्लिम बस्तीबाट गइएको हो भन्ने सरकारी भनाइ छ, तर पनि त्यो अवस्था होइन। केही मुस्लिम युवाहरू आएर त्यहाँ अवरोध गरियो र अवरोध गरिएपछि घटना घटेको। कर्फ्यू आदेश जारी गरेपछि हिजो बिहान जसरी गोली प्रहार भयो, त्यही घटनामा कतै कुनै किसिमको रङ्ग पो छ कि भन्ने कुरा हामीलाई पनि आशंका लागेको छ। र यताको आन्दोलनमा भारतीयहरू देखिनु कुनै अनौठो मान्नुपर्ने आवश्यकता होइन। गोली चलेको भनेर गोली चलेर मान्छेको मृत्यु भइसक्दा पनि सरकार र प्रहरीले स्वीकार गर्न तयार छैन कि प्रहरीको गोलीबाट निस्को मृत्यु भएको भन्ने कुरा मान्न तयार छैन भनेपछि राज्य पो कुनै किसिमको धार्मिक रूपमा एक किसिमको दङ्गाको बीजारोपण गर्ने प्रयासमा लागिरहेको छ। राज्यको उपस्थिति के का लागि? राज्यको उपस्थिति भनेको कर्फ्यू लाउने, धरकपट गर्ने अनि गोली चलाउनको लागि मात्र राज्य हो। राज्यले कुनै किसिमको नियोजित योजनामा छियो भन्न किन भन्न नमिल्ने? चाहे हिन्दू पक्षबाट पनि कमजोरी भएको भए त्यसलाई पनि कारवाही हुनुपर्छ, किनकि धार्मिक रूपमा दङ्गा भड्काएर धार्मिक संस्थामाथि आघात पुर्याउने काम कसै कोही कसैबाट हुनु पनि निन्दनीय हो। जुन मूर्ति विसर्जन गर्न लिएर गइरहेको थियो त्यो मूर्ति लगिएको ट्र्याक्टर अहिलेसम्म पनि सडकमा जस्ताको तस्तै छ, आज पनि मूर्ति विसर्जन हुन सकिरहेको अवस्था छैन। र नेपाल हिन्दू अधिराज्य नभएकै कारणले यो उपज हो भन्ने कुरा पनि हाम्रो ठाउँमा हो। होइन, हिन्दूहरूमाथि दमनकै नीति राज्य र कुनै अरू धर्मावलम्बीले अगाडि सरेर आएको हो भए खबरदार ती तत्त्वहरूलाई हामी लखट्न सक्षम छौँ। अरू हिन्दू हिन्दूहरूमा विभाजन गराउने खेल सुरु भएको।
सागर थापाज्यू, यहाँलाई स्वागत छ PNP4.com।
हजुर नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? अब पछिल्लो समय जसरी हिन्दू धर्म संस्कृतिमाथि एकपछि अर्को प्रहार हुँदै आइरहेको सन्दर्भमा तपाईँले निरन्तर आवाज उठाइरहनु भएको छ, विभिन्न किसिमका जागरण कार्यक्रमहरूमा पनि सहभागी हुनुहुन्छ, अभियान चलाइरहनु भएको छ। यही बिचमा जसरी कपिलवस्तुमा हिजो भर्खरै मात्र जुन किसिमको घटना घट्यो, हिन्दू समुदाय र मुसलमान समुदाय बिचको यो घटनालाई चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले कसरी लिएको छ?
हेर्नुहोस्, हिजोको घटनामा विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गम्भीर घटनाको गम्भीर रूपमा हामीले ध्यान आकृष्ट भएको छ र घटनाको निन्दा र भर्सना पनि गर्न चाहन्छौँ। विशेष त यो घटना कसरी घट्यो भन्दा यो कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका वडा नम्बर 3 को जुन कृष्णनगर भन्सारको छेउमा घटेको घटना हो र यो घटना जुन बस्तीमा जसरी यो घटनालाई यो नियोजित हो कि भन्ने आशंका पनि एकातिर छ। जसरी माता लक्ष्मीको मूर्ति विसर्जन गर्न जाने क्रममा जुन बाटो प्रयोग गरिएको थियो त्यो बाटोको बिचमा मुस्लिम बस्ती थियो र मुस्लिम बस्तीबाट गइएको हो भन्ने सरकारी भनाइ छ, तर पनि त्यो अवस्था होइन। जसरी मूर्ति लिएर गइएको थियो, हिन्दूहरू त्यहाँ एक किसिमको उल्लासमय ढङ्गले त्यहाँ नाच्दै जाँदै थिए। त्यो नाचगान गरेर गइरहेको बेलामा केही मुस्लिम युवाहरू आएर त्यहाँ अवरोध गरियो र अवरोध गरिएपछि घटना घटेको हो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। निश्चय त्यो घटना एउटा घटना घटिसकेपछि जसरी त्यो घटनालाई मत्थर गर्ने प्रयासका नाममा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्यो। कर्फ्यू आदेश जारी गरेपछि हिजो बिहान जसरी गोली प्रहार भयो, एक व्यक्तिको मृत्यु भयो, प्रमोद कुमार पाण्डेजीले मृत्यु भएको छ र अरू कैयौँ व्यक्तिहरू घाइते भएको जानकारी हामीले पाएका छौँ। यो घटना निन्दनीय छ। साँच्चै नै यहाँले भने जस्तै घटनामा कतै कुनै किसिमको रङ्ग पो छ कि भन्ने कुरा हामीलाई पनि आशंका लागेको छ।
यसमा के घुसपेट भएको हुनसक्छ भारतीय नागरिकहरूको?
होइन, भारतीय नागरिक हेर्नुहोस् के भन्दा सन्दीपजी, यो चाहिँ कस्तो भने यो बोर्डर हो। यो बोर्डर हुने बित्तिकै के भन्दाखेरि अब यो एउटा भनाइ नै छ नि, जस्तो दाल रोटीको सम्बन्ध अनि यो छोरीबेटीको सम्बन्ध जस्तो किसिमको यो कृष्णनगरको भन्सार कस्तो छ भन्दा एउटा सानो खोल्सो जस्तो एउटा खोलो छ र खोलोबाट जुन खोलाबाट जाँदा भन्सार देखिन्छ, अरू खुला खेतबाट पनि आवत जावत गर्न सकिने भाग हो। त्यस कारणले उताको आन्दोलनमा नेपालीको देखिनु र यताको आन्दोलनमा भारतीयहरू देखिनु कुनै अनौठो मान्नुपर्ने आवश्यकता होइन। जस्तो हिजोको घटनामा पनि त्यो प्रमोद कुमार भन्ने त्यहाँ चिया पसल गरेर बसेको मान्छे ऊ वर्षौँदेखि कसरी घुसपेट मान्ने, वर्षौँदेखि चिया पसल राखेर वर्षौँदेखि उसको तयारी हुनसक्छ भन्ने आधार त होइन। तसर्थ के भन्दाखेरि यो हिन्दूहरूमाथिको एक किसिमको राज्यको दमन हो। किनकि अहिले त यस्तो कुरा पनि आइसकेको छ, मैले आजै मात्र हेरेँ, राजधानीबाट निक्लिने एउटा प्रमुख सञ्चार माध्यमले छापाको माध्यमबाट थाहा पाएँ, गोली चलेको भनेर गोली चलेर मान्छेको मृत्यु भइसक्दा पनि सरकार र प्रहरीले स्वीकार गर्न तयार छैन कि प्रहरीको गोलीबाट निस्को मृत्यु भएको भन्ने कुरा मान्न तयार छैन भनेपछि यो घटनामा कतै न कतै राज्य पो कुनै किसिमको धार्मिक रूपमा एक किसिमको दङ्गाको बीजारोपण गर्ने प्रयासमा लागिरहेको छ कि भन्ने भान हामीलाई लागेको छ।
अब यहाँले राज्य नै लागिरहेको छ भन्दाखेरि राज्यले नै नेपालमा चाहिँ धार्मिक दङ्गा भड्काउनलाई एउटा भूमिका खेलिरहेको भन्न खोज्नुभएको यहाँले?
होइन, हेर्नुहोस्, किन भन्दा घटनाक्रम कस्तो भने जब तराई संवेदनशील क्षेत्रहरू हुन्, यो कपिलवस्तु भन्ने क्षेत्र आउने बित्तिकै एकाध वर्ष अगाडि त्यहाँ कैयौँ व्यक्तिको मृत्यु भएको छ हिन्दू मुस्लिमको दङ्गाको नाममा। त्यसको सँगै रहेर नेपालगञ्जमा धेरै किसिमका दङ्गाहरू भएको छ, बर्दियाका घटनाहरू तपाईँ हाम्रो बिचमा ताजै छ। त्यस कारणले गर्दाखेरि तपाईँ जस्तो यो संवेदनशील क्षेत्रहरूमा जहाँ हिन्दूले रथयात्रा गरिरहेको हुन् वा मुस्लिमले कुनै आफ्नो पर्व विशेष मनाइरहेको हुन्, त्यो क्षेत्रको सुरक्षा गर्न सक्ने जिम्मेवारी सुरक्षा निकाय राज्यको हो कि होइन? राज्यको उपस्थिति के का लागि? राज्यको उपस्थिति भनेको कर्फ्यू लाउने, धरकपट गर्ने अनि गोली चलाउनको लागि मात्र राज्य हो। राज्यले त्योभन्दा अगाडि पनि त एउटा बैठकको आयोजना गरेर यो बाटो तय गर्ने भन्ने शान्तिपूर्ण रूपमा लानुपर्ने प्रयास गर्नुपर्ने हो कि होइन? जब हिन्दू र मुस्लिमको विषय विवाद हुन सक्छ भन्ने स्थिति आइसकेपछि त्यसको निराकरण नगरिकन आएपछि राज्यले कुनै किसिमको नियोजित योजनामा छियो भन्न किन भन्न नमिल्ने? किनकि राज्यले जिम्मेवार बन्नु पर्यो। त्यसमा दोषी रहेका प्रहरीहरू, दोषी रहेका अरू कुनै निकायका पदाधिकारीहरू छन् भने पनि कानुनी अनुसार उनीहरूलाई कारवाही गर्नतर्फ यो सरकार लाग्नुपर्छ र सरकारले प्रचलित अनुसार कारवाही गरेर मृतकलाई पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घको माग हो।
अब जसरी प्रहरीको गोलीबाट उहाँको मृत्यु भएको भनेको छ, जसको मृत्यु भयो, मृत्यु भइसकेपछि विभिन्न धार्मिक सङ्घ संस्थाले पनि तत्काल राहत र क्षतिपूर्ति दिलाइदिनको लागि विज्ञप्ति नै जारी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो घटनालाई लिएर विज्ञप्ति जारी गरिसकेको सन्दर्भमा चाहिँ अब यस्ता किसिमका घटनाहरू विगतमा पनि नभएका होइनन्। यसतर्फ तपाईँले यहाँले अघि पनि इङ्गित गर्नुभयो राज्यको ध्यान पुग्न सकेको छैन भनेर। विशेष त धार्मिक सङ्घ संस्था जसको तपाईँहरूले अगुवाई नेतृत्व गरिरहनु भएको छ, कहीँ कतै चुकेको होइन धार्मिक सङ्घ संस्था यस्तो किसिमको सम्भावित द्वन्द्व, सम्भावित दङ्गा भड्किन नदिन, सामाजिक सद्भाव खलबलिन नदिनको लागि चाहिँ कहीँ कतै चुकेको भान भइरहेको छ नि यतिखेर नेपाली जनता।
होइन, हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म हामी 7 प्रदेश हुँदै 77 जिल्लामा विभाजित छौँ। हरेक ठाउँको हरेक ठाउँमा कार्यक्रम, धार्मिक कार्यक्रमहरू गरिँदा एउटा हाम्रो सङ्गठन, हामी धार्मिक सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रममा आजको दिनसम्म कुनै किसिमको कहीँ पनि विवाद भएको घटना तपाईँले पाउनुहुन्न। अब रह्यो टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा पूजाको आजा हुन्छ र त्यहाँबाट लाँदाखेरि जब कृष्णनगर जस्तो संवेदनशील भागमा जुन अहिलेको यहाँले प्रश्न उठाउनुभयो, हामीले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति कपिलवस्तु जिल्ला समितिले त उनलाई धार्मिक युवा सहित घोषणाको कुरा पनि उठिसकेको छ। जहाँसम्म उहाँले राजनीतिक दलको कुरा गर्नुभयो, त्यसबाहेक सनातन हिन्दू मोर्चाले पनि घटनाको निन्दा र भर्सना गर्दै घटनाका दोषीलाई कारवाही गर्ने र त्यसको मृतकलाई क्षतिपूर्ति दिने, घाइतेहरूको उपचार गर्न माग गरेको छ। यो घटनामा जसको संलग्नता छ, चाहे हिन्दू पक्षबाट पनि कमजोरी भएको भए त्यसलाई पनि कारवाही हुनुपर्छ। किनकि धार्मिक रूपमा दङ्गा भड्काएर धार्मिक संस्थामाथि आघात पुर्याउने काम कसै कोही कसैबाट हुनु पनि निन्दनीय हो। हुन त राष्ट्रिय मानव अधिकार आयोगको एउटा टोली त्यहाँ पुगेको छ, घटनास्थलमा छ भन्ने जानकारी मैले पाएको छु।
कर्फ्यू त अझै फुकुवा भइसकेको छ।
छैन, कर्फ्यू कुनै किसिमको फुक्का भएको छैन। अर्को कुरा यहाँको मिडिया मार्फत खोलौँ, जुन मूर्ति विसर्जन गर्न लिएर गइरहेको थियो त्यो मूर्ति लगिएको ट्र्याक्टर अहिलेसम्म पनि सडकमा जस्ताको तस्तै छ। आज पनि मूर्ति विसर्जन हुन सकिरहेको अवस्था छैन।
अब यो घटना जुन घटिसकेपछि दोषीलाई तत्काल कारवाही गर्नुपर्छ भनेर तपाईँहरूले माग उठाइरहँदा यो घटनाले चाहिँ एक किसिमले नेपालमा एउटा धार्मिक द्वन्द्व, गृहयुद्ध मचिन्छ भनेर विभिन्न विश्लेषकहरूले विश्लेषण गरिरहेको सन्दर्भमा यसको यो कडी हो, यसको सुरुवात हो यो।
होइन, धार्मिक रूपमा अब कसले कहाँ कति दिएर कति मात्रामा कमजोरी गर्यो भन्ने कुरा विश्लेषण भोलि गरौँला। जसो विश्लेषण रूपमा दोषी देखिएका पक्षहरूलाई कारवाही हुनुपर्छ। अब यही विषयलाई लिएर अनि धार्मिक दङ्गा हुने वा गृहयुद्धमा मुलुक फस्दैछ भनेर कसैले सपना बुनिएको भए त्यो कुरा किमार्थ हुन दिनु हुँदैन। किनकि यो नेपाल र नेपालीले आजसम्म एउटा धर्मले अर्कोप्रति गर्ने आस्था विश्वास, अब यही अहिले भर्खरै गएको तिहारमा पनि देख्नुभयो होला, तिहारमा पनि धेरै मुस्लिम दाजुभाइ दिदीभाइ दाजुभाइहरूले हिन्दूका नारीहरूसँग टीका लगाउनु भएको छ, बहिनी मान्नुभएको छ। यो परम्परा संस्कार पद्धति हो। कति ठाउँमा त मुस्लिमले
मक्का मदिनामा गएर आएका धर्मावलम्बीहरूलाई हिन्दू धर्मावलम्बीहरूले स्वागत गरेको अवस्था छ।
एकदम मक्का मदिना जहाँसुकै आफ्नो धर्म आफ्नो संहिता आफ्नो विचार हो। अब यो क्रममा गर्दैमा यहाँ गृहयुद्धमा फस्ने वा यसलाई ठुलो किसिमको युद्धको एउटा भुमरीमा फसाउने जुन षड्यन्त्र कसैबाट गर्ने प्रयास भएको छ भने म उहाँहरूलाई खबरदार भन्न चाहन्छु। नेपाली जनता धार्मिक संस्थामा विश्वास राख्छन्। एक धर्मले अर्को धर्मप्रति हामी प्रेम सद्भाव आफ्नो किसिमको मान्यता राख्छौँ। आफ्नो धर्म र संस्कृति संरक्षण गर्ने नाममा कुनै धर्मप्रति हामी आघात पुर्याउँदैनौँ। तर यति भनिरहँदा हिन्दूहरू कमजोर होइनौँ है। हामी हामीले हिन्दूहरूमाथि आघात किसिम पर्ने कार्यहरू भयो भने यतिखेर हामीले यो हामी धुलोदेखि उठाएर हामीले युद्धको घोषणा भनेर हामी शान्तिपूर्ण रूपमा आन्दोलनको माध्यमबाट अगाडि बढाउँछौँ र नेपाल हिन्दू अधिराज्य नभएकै कारणले यो उपज हो भन्ने कुरा पनि हाम्रो ठाउँमा हो। किनकि हिन्दू अधिराज्य हुने बित्तिकै धेरै किसिमका धेरै कुराहरू थिए। अहिले एक किसिमको आत्मबल बढेको छ। जसको मैले विकृति गरेँ भने, मैले यो धर्म बिच्काइदिएँ भने एक किसिमको आन्दोलन भड्किन्छ अनि केही मान्छेहरूको मृत्यु हुन्छ अनि एक किसिमको दङ्गा भड्किन्छ, हामीलाई फाइदा हुन्छ भन्ने। कपिलवस्तुकै घटनामा यहाँलाई ल्याऊ, धेरै बस्तीहरू 12-14वटा त गाउँ टोल्ने सकिएको अवस्था थियो। म त्यो स्थलगत रूपमा त्यो बेलामा थिएँ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिबाट म त्यो बेलामा गएको थिएँ। घटना जति निन्दा गरे पनि कम हुन्थ्यो र यो घटनालाई त्यो रूपमा लाने प्रयास कसैले सोचिएको भए खबरदार ती पहिचान गरौँ, राज्यले कारबाही गरोस्, राष्ट्रिय मानव अधिकार आयोग घटनास्थलमा छ, पहिचान गरेर सत्य तथ्य बाहिर ल्याओस् र घटनासँग दोषी रहेका पक्षलाई कारबाही गरोस्। होइन हिन्दूहरूमाथि दमनकै नीति राज्य र कुनै अरू धर्मावलम्बीले अगाडि सरेर आएको हो भए खबरदार ती तत्त्वहरूलाई हामी लखट्न सक्षम छौँ। हामी कुनै किसिमले हामी शान्तिपूर्ण रूपमा तिनलाई लखार्छौँ। यदि शान्तिपूर्ण ढङ्गबाट भएन भने मुलुकलाई साँच्चै नै कार्यदिशा दिनको लागि हिन्दूहरू सक्षम छन्, सक्षम युवाहरू हामी तयार छौँ। विश्व हिन्दू महासङ्घ त्यो दिशामा अगाडि बढ्न तयार छ।
अब तपाईँहरूले आन्दोलनको तयारी गर्दै हुनुहुन्छ?
होइन, हामी यो विषयलाई लिएर अहिले आन्दोलन हामीले ध्यान आकर्षण गरेका छौँ। मुस्लिम आयोगसँग पनि हामीले ध्यान आकर्षण गरेका छौँ। आजै मात्र हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय र बिहान मेरो कुराकानी भएको थियो। अब यो विषयमा हामी ध्यान आकर्षण विश्व हिन्दू महासङ्घको पनि हामीले गण्डकी प्रदेशका प्रमुख शङ्कर खरालजी लगायतका व्यक्तित्वहरूसँग पनि कुराकानी भइरहेको छ। त्यो घटना के हो त, कसरी भइरहेको छ, त्यो घटनाको विषयमा हामी नजिक सूक्ष्म रूपमा हामीले पनि अध्ययन गरेका छौँ। विश्व हिन्दू युवा सङ्घको कपिलवस्तु जिल्ला समितिसँग घटनाको विषयमा विस्तृत विवरण मागेका छौँ। राष्ट्रिय मानव अधिकार स्वतन्त्र निकाय त्यहाँ पुगिसकेको छ, उसको प्रतिवेदन पनि हामी हेरिरहेका छौँ। एकदम हामी एकाध दिनभित्र आफ्नो निर्णय ल्याउँछौँ र घटनासँग रहेका दोषीहरूको बारेमा निर्क्योल हुनुपर्छ। यदि भएन भने त्यसका आगामी दिनहरू हामी निश्चित रूपमा आन्दोलन को रूपले जाने वा के जाने भन्ने विषय चाहिँ अब त्यो कार्य त्यसको विषय आइसकेपछि मात्र निर्णय गर्छौँ। अहिले हामीले आन्दोलन गर्छौँ, यो विषय नै आएर आन्दोलन गरिहाल्ने भन्ने विषय चाहिँ होइन।
अब जसरी यो श्रृङ्खलाबद्ध रूपमा यसरी घटना घटिरहेको छ, विगत केही महिनालाई निहाल्ने हो भने पनि पशुपतिनाथमा बम भेटिएको घटना, गाई काटिएको घटना, गाईलाई भिरबाट खसालिएको घटना, यी समग्र घटनालाई हेर्ने हो भने चाहिँ धार्मिक रूपमा कहीँ न कतै कोही न कोही यो द्वन्द्व भड्काउन चाहनेहरू चाहिँ सक्रिय भएको, सलबलाइरहेको एकाथरीले विश्लेषण गर्न थालेका छन्।
अब हेर्नुहोस्, यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। अब पशुपतिमा गङ्गा आरतीमा राष्ट्रिय गान बजाउने सरकारको जुन योजना भयो त्यो असफल भयो। त्यसपछि आएर अब पशुपति क्षेत्र विकास कोषले पूर्वद्वार खोलेको थियो क्या। अब पशुपति क्षेत्र विकास कोषले खोलेको त्यो पूर्वद्वारलाई बन्द गराउनको लागि कतै पशुपति क्षेत्र विकास कोषको संलग्नतामा बमको नाटक रचियो कि भन्ने आशंका पनि यतिखेर यहाँ चर्चाको विषय छ, मैले सुनेको छु। त्यो पछाडि घटनाको बारेमा अनुसन्धान भएर दोषी के त? आज तपाईँ पशुपति क्षेत्रमा जानुभयो भने एउटा सामान्य झोला लिएर जाँदा तपाईँको चेक जाँच हुन्छ, तपाईँलाई भित्र प्रवेश गर्न दिँदैन। यहाँसम्म कि जुत्ता जहाँ त्यो अव्यवहारिक रूपमा वारीपट्टि जुत्ता खोलेर एउटा पिच बाटोबाट हिँडेर पशुपतिनाथको मन्दिर जानुपर्छ, त्यस्तो अवस्था सिर्जना गरिन्छ। खुट्टा खुट्टामा हेरिन्छ भने त्यहाँ बम गरेर राखिँदा दोषी को त भनेर अहिलेसम्म पत्ता लगाउन नसक्नु कारण के? किन यो हिन्दूहरूलाई तर्साउनको लागि गरिएको नियोजित हो? जब त्यो बम राखियो भनेपछि पूर्वद्वार बन्द गरिएको छ, कतै विकास कोषको संलग्नता। अब यदा कदा सुनिएको अवस्था र देखिएको अवस्था भनेका आएका कुराहरूमा के देखिएको छ भन्दा त्यो जुन बम भन्ने डिस्पोजिङ गरिएको भन्ने चिजहरू छ त्यो त्यहीँको सुरक्षामा रहेको ठाउँबाट आएको थियो भन्ने कुरा पनि आएको छ। त्यसैले गर्दाखेरि यो कुरा नियोजित हो। जस्तो तपाईँले यहाँले भन्नुभयो नेपालगञ्ज उपमहानगरपालिकाले दैलेख पटौनी नामक गाईलाई लगेर वीरेन्द्रनगरको त्यो जङ्गलबाट जुन फालिएको अवस्था पनि हो। त्यसपछि एकपछि अर्को गर्दै हो घटनाक्रमले त्यो देखाउँदै लगेको छ। अब हिन्दू हिन्दूहरूमा विभाजन गराउने खेल सुरु भएको छ। जस्तो यसैपालि यो तिहारको समयमा हेर्नुहोस्, तिहार भाइटिका 2 दिन तपाईँ भोलिपल्ट सार्वजनिक बिदा भन्न सक्नुहुन्थ्यो नि, किन त्यसको लागि टिकाकै नाममा दिइयो त भन्दा हामी बिचमा विभाजन ल्याउने। अब जसले नेवार सम्प्रदायहरूबाट किजा पूजाको रूपमा भएको छ, धेरै नेवार दाजुभाइले जस्तो तोकिएको दिन भाइटिकाको दिन आउनु भोलिपल्ट फेरि मनाइयो भनेपछि हामी बिचमा बीजारोपण गर्ने, विवाद ल्याउने, सिर्जना गराउने काम भएको छ।
कसैले भाइटिकाकै दिनमा मनाउनु भयो, कसैले भोलिपल्ट
नेपाल सम्बत म त भन्छु नेपाल सम्बत हाम्रो कामकाजको भाषाको सम्बत हुनुपर्छ। नेपाल सम्बत हाम्रो भाषा हो, किनकि शङ्करधर साखुवा हाम्रा हुन् र विक्रमजी सम्बत भन्दा पनि नेपाल सम्बत पनि कामकाजको भाषा हुनुपर्छ। तर यसलाई टुटाउने फुटाउने किसिमले जुन किसिमको नियोजित षड्यन्त्र भइरहेको छ, राज्य जानेर नजानेर वा गरिएर राज्य किसिमले फस्दै गएको छ, राज्यको कुनै प्लान हो भन्ने कुरामा दुईमत हुन सकिँदैन।
अब हामी अन्तिम अन्तिममा छौँ। अब अन्तिममा जसरी यहाँहरूले धर्ममाथि भइरहेको प्रहार को विरुद्धमा आवाज उठाइरहनु भएको छ, अब यो घटना कपिलवस्तुको घटनालाई लिएर हेर्ने हो भने चाहिँ आगामी दिनमा यस्ता घटनाहरू फेरि दोहोरिन नदिनको लागि चाहिँ विशेष त विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले चाहिँ कस्तो पहल कदमी राख्छ?
होइन, हामी घटनालाई नियोजित गराउने प्रयासमा छैनौँ। घटना संयमित हुन्छन्, धार्मिक गतिविधिहरू। अब भोलि पनि छठको अवसरको यो सान्निध्यमा छौँ हामी। यो छठको बेला परेको हुनाले देशका मुलुकका धेरै भागहरूमा नदी तटहरू, पोखरीहरू, तलाउहरू आदि इत्यादि ठाउँहरूमा भोलि छठको लाखौँ लाख जमघट हुने समय छ। यो जमघटलाई पनि महत्त्वपूर्ण समयको रूपमा लिनुपर्छ र यसलाई पनि सुरक्षा सम्बन्धीलाई ध्यान दिनुपर्छ। र आजैबाट म आग्रह गर्न चाहन्छु, जसले कपिलवस्तु घटनालाई लिएर एक अर्काले अर्काप्रति आरोप लगाउने, घटनालाई तोडमोड गर्ने वा अशान्ति मच्काउने काम नगरिदिनु होला। तपाईँहरू छठको यो सान्निध्यमा हुनुहुन्छ, छठको अवसर पनि परेको हुनाले यतिखेर पिएनपी मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्णलाई छठको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यो छठको यो पावन घडी, पावन अवसर, यसलाई सदुपयोग गर्नुपर्छ। हामीले भगवानको आराधना गर्ने हो, हामीले द्वन्द्व निम्ताउने होइन। हामी मुलुकलाई शान्ति र अग्रगमनको दिशामा अगाडि बढ्नको लागि तपाईँ हामी अग्रसर हुन सकियोस् र धर्म संस्कृति संरक्षण गर्ने कार्यमा अग्रसर होस्। आफ्नो धर्म र संस्कृति जगेडा गर्ने कार्यमा हामीलाई शक्ति प्रदान गरून् भगवान सूर्यले भन्ने कामना गर्दै सनातन धर्म र संस्कृतिमाथि धावा बोल्ने, हिन्दू धर्मलाई कमजोर ठान्ने जुन प्रविधि विकास हुन खोज्दैछ भने खबरदार, ती कुनै पनि धर्म, चाहे मुस्लिम हुन् चाहे इसाई हुन्, तिनीहरूलाई हामी भन्नै पर्छ, तिमीहरूले आफूलाई समयमा सम्हालेनौ भने तिमीहरूको लागि अधोगति हुन्छ, तिमीहरूले समयले आफूलाई बुझ्न सकेनौ भने तिमीहरूको लागि फलिफाप हुँदैन, यो बुझ भन्ने पनि यो पाशुपत क्षेत्रबाट पनि यो सन्देश दिन चाहन्छु। र विशेष गरी यो सन्दीपजी अनि क्यामेरा पर्सनल र अनि पिएनपी मिडिया सबैलाई विशेष रूपमा नै धन्यवाद दिन्छु। धन्यवाद।